मैले नै हो सुरुवातदेखि नै यहाँको पर्यटकहरूलाई नेपाल लाने भनेर। अनि 2012मा चाहिँ फुजेराको राजकुमार पनि लिएर गएँ मैले। 4 दिन उहाँ घुम्नुभयो, उहाँले फिडब्याक राम्रो दिनुभयो, वेबसाइटहरू पनि हालिदिनु भयो। त्यसपछि अरबिक साथीहरू जुन सर्कलको कन्ट्याक्टमा आयो। अनि त्योभन्दा पनि अरू चाहिँ यहाँ एक्सपर्टहरू हुनुहुन्छ, बाहिर विदेशीहरू आएर काम गर्ने छन्, क्यानेडियन, अमेरिकन, अस्ट्रेलियन, ब्रिटिसहरू टन्नै हुनुहुन्छ। हो त्यो जमातलाई चाहिँ हामी टार्गेट गरेर अहिले टुरिज्म प्रमोसन गरिरहेछौँ। अब यस्तो छ, ट्राभल भनेकै विदेश जानेको गेटवे हो, त्यहीँबाट टिकट काट्नुपर्छ, त्यहीँबाट भिजा निकाल्ने प्रोसेस हुन्छ होइन।
हजुर।
अब यसले अब त्यसमा केही अब त्यसको आलोचनाहरू खेप्नुपर्ने त हुन्छ होला होइन, तर मलाई लाग्छ किनभने जो मान्छे नेपालबाट क्यापेबल छु, म घुम्न जान सक्छु भनेर नेपाल राष्ट्रबाट पासपोर्ट लिएर पासपोर्ट इस्यु गर्छ, त्यसपछि भिजा निकाल्छ उसले होइन। अब लगायत कुराहरू अब त्यहाँ गरिसकेपछि अनि लास्टमा चाहिँ के हुन्छ, अब केही साथीहरूलाई अब होला कोही न त्यो मध्येमा मलाई लाग्छ कुनै ट्राभल एजेन्सीले फसायो भनेर त अहिलेसम्म त्यस्तो देखाएको छैन, सुनेको छैन मैले। तर एजेन्ट बन्ने बिचमा हुन्छन्, आफ्नै मान्छे हुन्छन् क्या ती एजेन्ट चाहिँ। यो संसारमा कसैले यो टाढाको मान्छेले कसैलाई पनि लुट्न सक्दैन भनेको चाहिँ मैले यहाँ आएर देखेँ। आफ्नै मान्छे, नजिकैका मान्छे अथवा गाउँकै मान्छे त्यो एजेन्ट बन्छ, अनि त्यसले चाहिँ लगेर अनि कहीँ न कहीँ घुमाएर अनि अब काम गर्न नसकेपछि पैसा फिर्ता दिन सकिएन भन्ने गुनासाहरू त हामी कहाँ पनि आउँछन्। एनआरएनले भनेको यो विशुद्ध चाहिँ यो समाजसेवा गर्ने हो होइन।
तपाईँहरूको यो एनसिसी।
समाजसेवाको लागि यहाँ आएर अब हामीले कसैलाई ठगिएर आएका छौँ, प्रमाण छौँ भने त्यो ठगिएका मान्छेहरूलाई पनि राखेर पनि समाधान गरिदिने प्रयास गर्छौँ। अर्को कुरा चाहिँ यहाँ आएर काम गर्न नसक्ने अङ्गभङ्ग भएका साँच्चीकै अब उहाँहरूलाई अप्ठ्यारो परिसकेपछि हामीले चाहिँ अहिले चाहिँ के गर्छौँ भने यो धेरै मान्छेहरू नक्कडी पीडित भए अनि हामीले चाहिँ नगरपालिका वडाबाट एउटा लेटर मगाउँछौँ, मेरो मान्छे त्यहाँ पीडित भएको हो कि होइन, साँच्चीकै हो कि होइन भनेर पहिचान गर्नको लागि। त्यो भइसकेपछि अहिले त्यो लेटरको आधारमा हामीले उद्धार गरेर आउटपास बनाउने हो कि फाइन तिर्दिने हो कि हस्पिटलमा भयो हस्पिटल खर्च तिर्दिने उठाएर हामी सामूहिक चाहिँ उठाएर चन्दा उठाएर अथवा हाम्रो टिम साथीहरूले यो, किनभने हामी 100 जना जतिको युएमा टिम छ, एक एक सय उठाउँदा पनि 10,000 उठ्छ होइन। हामी महिना पछि त्यस्तो उठ्नु पनि गर्छौँ कहिलेकाहीँ रकम आवश्यक पऱ्यो भने। र हाम्रो नितान्त यो चाहिँ समाज मलाई खुसी एकदम गर्व लाग्छ, किनभने यो साथीहरूको अहिले जमघट हुन्छ होइन, अनि उहाँहरूले एउटा मन मिल्ने साथीहरू हुनुहुन्छ, कसैले आफ्नो स्यालेरी जस्तो 5,000 खानुहुन्छ भने 100-200 समाजसेवामा छुट्याउनुहुन्छ होइन।
आफ्नो कटाएर भने।
अब व्यवसाय गर्ने पनि गरिरहनु भएको छ। त्यो कारणले गर्दा मलाई अब देखिने मलाई मार्केटिङ गर्न लागेको चाहिँ होइन, मैले एनआरएनले यसो गरेको छु भनेर होइन, तर समाजसेवाको हिसाबमा चाहिँ अहिले जस्तो यहाँ युएमा तपाईँले केही परिहाल्यो भने एनआरएनले छ भनेर सम्झिनु भयो भनेदेखि त्यसको समाधान हुन्छ।
हजुर।
तर अब रियलमा होइन, अब त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ कसैले ल्याएर चाहिँ कारोबार बिग्रिएर पनि हुन्छ, एनआरएनले गरिदियोस् भन्ने हुन्छ, त्यो चाहिँ अब लिगल रूपमा हामीले गर्न सक्दैनौँ।
सर स्वागत छ।
धन्यवाद।
स्टार्टिङ अलिकति परिचयबाट सुरु गरौँ।
परिचय, मेरो नाम चाहिँ ठाकुर प्रसाद ढुंगाना। अब जन्मथलो चाहिँ धादिङ नीलकण्ठ 5।
हजुर।
व्यवसायले पर्यटन व्यवसाय म 1999देखि अब लगभग 25 वर्ष भयो नेपालमा विभिन्न होटल्स अनि ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी चलाउँदै अहिले पनि नेपालमा व्यवसाय यही पर्यटन व्यवसाय नै गर्छु। र मेरो युएईको चाहिँ 2011देखि हामीले यता पनि पर्यटन व्यवसाय सुरु गऱ्यौँ, जुन यहाँ चाहिँ पोटेन्सियल मार्केट छ भन्ने लागेर र कतिपय नेपालबाट घुम्न आउने मान्छे पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी टुर प्याकेजको व्यवस्था गर्छौँ र यहाँबाट नेपाल जानेलाई पनि हामी टुर ट्रेकिङको व्यवस्था गर्छौँ।
हजुर।
सुरुदेखि नै व्यावसायिक ब्याकग्राउन्ड चाहिँ यो। अब त्यसपछि अब अहिले चाहिँ म मेरो परिचय चाहिँ अब एनआरएनमा लागेको चाहिँ 2012देखि भयो।
हजुर।
12देखि एनआरएनमा लागेर यो सामाजिक अभियानमा जोडिने, संसारभरिका साथीहरूसँग एउटा अभियानमा जोडिने सुरुमा रहर लाग्यो, त्यसपछि गएपछि त्यसमै घुलमिल हुँदै हुँदै जाँदाखेरि साथीभाइको यो चाहिँ एउटा राम्रो माहौल मलाई पनि लाग्यो र अहिले चाहिँ एनआरएनमा आबद्ध छु। योभन्दा अगाडि म एनसिसीको यहाँ युएईको अध्यक्ष पनि भएर काम गरिसकेको छु।
ओके। विशेष गरी सामाजिक कामको विषयवस्तुसँगै व्यवसायलाई पनि सँगै लानु भएको छ र पर्यटन व्यवसाय अघि आफूले पनि जोड्नुभयो, नेपालको पर्यटन र युएईको पर्यटन बोथ वेबाट तपाईँले ह्यान्डल गर्दै हुनुहुन्छ। यो सन्दर्भमा चाहिँ आफ्नो कामप्रति, पेसाप्रति र समाजसेवाको त्यो तिनै कुरालाई चाहिँ अगाडि बढाउँदै गर्दा कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको पुगेको छ व्यवसायले त्यो गर्नलाई?
अनि म एकदमै सन्तुष्ट छु, किनभने सुरुमा हामीले ट्राभल टुरिज्ममा स्टार्ट गर्दाखेरि अब यो व्यवसाय गरेर धेरै साथीहरूलाई हुन्छ र भन्ने लाग्थ्यो। हामीले व्यवसाय बिस्तारै सेवा सुरु गर्दै गऱ्यौँ र गर्दै गएपछि अहिले नेपालमा मेरो यता दुईतिर गरेर हामी लगभग मेरो टिममा 100 जना जति हामी कर्मचारी म हामी लगायत छौँ। अनि अब पहिला चाहिँ ट्राभल एजेन्सीमा काम गर्ने मान्छे पाइँदैन थियो।
हजुर।
अब कतै भनौँ न यस्तो ठुलो देश भिजा नलागेपछि अनि यसो अल्झिनको लागि आउने भन्ने थियो। अहिले चाहिँ व्यावसायिक रूपमै छन्। मलाई एउटा गर्व लाग्छ के भने मसँग मेरो विगतमा मैले सुरु गरेदेखि अहिलेसम्म गर्दाखेरि मसँग काम गरेका मेरा चाहिँ टिमका साथीहरूले विभिन्न यस्तै खालको मोडलको ट्राभल, ट्रेकिङ, होटल्स गरेर लगभग 50वटा जति छ।
ओके।
भनेको मलाई चाहिँ अब के भन्ने एउटा ट्रेनिङ सेन्टर जस्तो पनि महसुस हुन्छ होइन। अनि मैले
चाहिँ काम गर्दै सिक्दै भन्ने।
अब यसमा उहाँहरूको पनि त अब सबैले जसले गएर खोल्नु भएको छ युएमा बर दुबईमा हेर्नुभयो भने अलमोस्ट मेरै प्रडक्ट हुन्, मसँगै काम गरेका टिमहरू हुनुहुन्छ, गरेर राम्रो व्यवसाय अब किनभने राम्रै रहेछ भन्ने हुन्छ। नेपालमा पनि लगभग लगभग तपाईँको चाहिँ 20वटा जति ट्राभल एजेन्सी नै छ सायद मेरै प्रडक्टहरूको।
हजुर।
र मैले गर्व लाग्छ कि यो पेसामा मैले सुरु गरेँ र साथीहरू पनि मसँग आबद्ध हुनुभयो, मेरो इम्प्लोइहरू आबद्ध हुनुभयो। अनि केही समयपछि आफै खोलेर भनेर एउटा युनिभर्सिटी जस्तो चाहिँ फिल भन्छ मलाई।
ओके। विशेष गरी यहाँनिर भिजिटमा आउनेहरूलाई गर्ने एसिस्ट त तपाईँहरूले गर्ने कुरा नै भइहाल्यो। नेपालमा चाहिँ यहाँका पर्यटकलाई लैजानका लागि चाहिँ तपाईँले गरेको प्रयास चाहिँ के के हो?
मैले नै हो सुरुवातदेखि नै यहाँको पर्यटकहरूलाई नेपाल लाने भनेर अनि 2012मा चाहिँ फुजेराको राजकुमार पनि लिएर गएँ मैले। 4 दिन उहाँ घुम्नुभयो, उहाँले फिडब्याक राम्रो दिनुभयो, वेबसाइटहरू पनि हालिदिनु भयो। त्यसपछि अरबिक साथीहरू जुन सर्कलको कन्ट्याक्टमा आयो। अनि त्योभन्दा पनि अरू चाहिँ यहाँ एक्सपर्टहरू हुनुहुन्छ, बाहिर विदेशीहरू आएर काम गर्ने छन्, क्यानेडियन, अमेरिकन, अस्ट्रेलियन, ब्रिटिसहरू टन्नै हुनुहुन्छ। हो त्यो जमातलाई चाहिँ हामी टार्गेट गरेर अहिले टुरिज्म प्रमोसन गरिरहेछौँ। एउटा व्यावसायिक हिसाबले चाहिँ हामीले त्यो मात्रै नभएर अर्को इन्डियन धार्मिक टुरिस्ट पनि, जस्तो यहाँबाट नेपाल जाने, नेपालबाट मानसरोवर होइन, कैलाश, मुक्तिनाथ जाने टुरिस्ट पनि हुनुहुन्छ।
हजुर।
त्यसलाई पनि हामीले यो चाहिँ किन ओपन मार्केट हो, संसारभरिको मान्छेहरू यहाँ हुनुहुन्छ, त्यस कारणले यो ठाउँ चाहिँ टुरिज्मको लागि दुबई आफैमा टुरिज्ममा सक्सेस भएको कन्ट्री हो। त्यही कारणले मलाई चाहिँ यहाँ काम गर्न अलिकति रहर पनि लागिरहेछ र यहाँ काम गर्दाखेरि चाहिँ टुरिज्म साँच्चीकै टुरिज्म सिक्ने मौका पनि पाइयो।
ओके। जस्तो अरब मुलुक विशेष गरी खर्च गर्नलाई त्यति पर्यटकहरूले यहाँबाट कन्जुस्याइँ नगर्न सक्छन्, इभन पैसा पनि इनफ छ। हाम्रो जस्तो पर्यटकीय गन्तव्यलाई, हाम्रो माउन्ट एभरेस्टलाई, हाम्रो नेचरलाई, हाम्रो त्यहाँको समग्रतालाई, हिमाल पहाड तराई र धेरै कुराले एउटा विविधताले भरिपूर्ण देश हाम्रो आफैमा पनि पर्यटकीय गन्तव्य हामीले प्रमोट गर्न सक्ने हो भने पर्याप्त हामीसँग चाहिँ त्यो खालको सम्भावना पनि छ। ठ्याक्कै अरबीहरूलाई हामीले नेपाल लैजानका लागि चाहिँ कस्ता प्याकेजहरू दिन जरुरी देख्नु भएको छ? अर्थात् नेपाल सरकारले चाहिँ के कुरामा बढी फोकस गरिदियो भने चाहिँ यहाँको पर्यटक, अरबको पर्यटकलाई चाहिँ नेपाल आउन सकिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब मेन कुरा चाहिँ हाम्रो नेपालको पर्यटक सम्बन्धी इन्फ्रास्ट्रक्चर राम्रो छैन भन्ने एउटा सन्देश छ।
गुनासो।
त्यसलाई चाहिँ त्यो गुनासोलाई चाहिँ हामीले नेपाल सरकार मार्फत अब हाम्रो टुरिज्म मन्त्रालयको अन्तर्गतमा पर्यटन बोर्ड पनि छ र मैले यहाँ बस्दै गर्दा धेरैचोटि पर्यटन बोर्डका साथीहरू सिइओ होइन उहाँहरूलाई पनि अनुरोध गरेँ, एउटा खालको चाहिँ यस्तो खालको मार्केटिङ गरौँ यहाँ भनेर भने। अब विभिन्न कालखण्डमा अब केही गर्न सकिएन। सुरु गर्न लागेको थियो हामीले भिजिट नेपाल 2020 भनेर, त्यति बेला हामीले सुरु गर्न खोजेको थियौँ, फेरि कोभिड आयो।
ओके।
अब कोभिड पछि पर्यटन बोर्ड अलिकति अलमलमा पऱ्यो।
कोभिडले प्रब्लम पार्यो।
त्यसपछि खासै पर्यटन बोर्डले मार्केटिङ भनेर एउटा इन्टरनेसनल लेभलमा एउटा प्लानै बनाएन। अनि हामीले चाहिँ भनिरहेको प्लान बनाऊ, हामी प्राइभेट सेक्टरका मान्छेहरू काम गर्न रेडी छौँ, किनभने मैले एउटा आज ट्राभल एजेन्सी मैले मात्रै गरेर यो चिजहरूलाई सेक्योर गराउन, सेक्युरिटी उहाँहरूलाई चाहिँ आश्वस्त गराउन सक्ने अलि अवस्था थिएन। किन प्राइभेटले गर्न सक्ने भने त आफ्नोले जति गर्न सक्ने त्यति हो, तर राज्यले गर्नुपर्ने कुराहरू चाहिँ यो डेस्टिनेसन, यो पर्यटन डेस्टिनेसन हाम्रोमा चाहिँ हामी सेक्युरिटी तपाईँहरूलाई दिन सक्छौँ, हामी कहाँ बस्ने वातावरण राम्रो छ, ट्रान्सपोर्टेसनहरू यस्तो खालको छ भन्ने खालको चाहिँ यो लेभलमा गएर मार्केटिङ गर्नको लागि चाहिँ हामी कोसिस गरिरहेछौँ। आगामी दिनमा अब पर्यटन मन्त्रीज्यू कहाँ पनि हामीले धेरै कुराहरू पुर्याइसकेका छौँ, सायद अब हुन्छ होला।
ओके, जस्तो धादिङका व्यवसायहरू अधिकांश हामीले यो टानको पनि निर्वाचनमा पनि देखिरहेका छौँ, अलिक बढी यो सेक्टर्समा जोडिनु भएको छ होइन, बढी गरेर टुरिज्म सेक्टर्समा हुनुहुन्छ। तपाईँ आफै पनि धादिङको हुनुभयो। अब यो डिस्ट्रिक्ट लेभलमा चाहिँ तपाईँको यो पर्यटकीय यो विषयवस्तुसँग चाहिँ कतिको टाइअप छ, मतलब टानसँग कतिको नजिक हुनुहुन्छ?
होइन, म आफू पनि अब ट्रेकिङ एजेन्सी पनि छ, ट्राभल एजेन्सी पनि भनेपछि नेपालमा म नाटाको पनि पहिला महासचिव उठेको थिएँ, अनि अब आफ्नै साथीहरूसँग अलिकति मतले पराजित भएँ। त्यसपछि ट्रेकिङ एजेन्सीमा पनि हामी ट्रेकिङ टानको पनि मेम्बर छौँ र साथीहरू सबै अब जति तपाईँलाई धादिङको पर्यटन व्यवसायहरू भनौँ, धादिङको पर्यटन व्यवसायहरू हामी मेरै एजको साथीहरू हामी लगभग लगभग 50 जना जति यङ इन्टरप्रेनरहरू छौँ र होइन, अनि लिड पनि उहाँहरूले नै गरिरहनु भएको छ, हाम्रै टिमले गरिरहेको छ, साथीहरूकै टिमले लिड गरिरहेको छ, टानला होस् या त नाटाला होस्, अहिले लिड चाहिँ हाम्रै यही मेरै एजको साथीहरूले हामीले नै गरिरहेछौँ।
हजुर। नजाला।
त्यो कारणले मलाई गर्व लाग्छ, सबै वेल इस्टाब्लिस हुनुहुन्छ होइन। मैले भने मलाई त सुरुमा कस्तो लाग्थ्यो भने अब हामी चाहिँ एउटा साधारण परिवारको भनौँ न, गाउँमा हुर्किएको मान्छे, गाउँमै पढेको मान्छे, लगानी गर्नलाई हाम्रो परिवारसँग मेरो लगायत हामी जो धादिङबाट अघि भन्नुभयो, धादिङबाट आएका साथीहरूको ठुलो लगानी थिएन हामीसँग।
हजुर।
त्यही कारणले हामीले स्टार्टिङ गऱ्यौँ जागिरबाट होइन, कसैले गाइडबाट सुरु गऱ्यौँ, कसैले पोर्टरबाट गऱ्यौँ, कसैले टिकटिङ व्यवसायबाट गऱ्यौँ। गर्दा गर्दै आफ्नै बलबुताले चाहिँ हामी व्यवसायी बनेको मान्छेहरू हो। त्यो कारणले सबै साथीहरूलाई मेरो उहाँहरूलाई सम्मान छ र उहाँहरूले पनि राम्रो गर्नुभएको छ। लगायत म लगायत हामीले अब आफ्नो रोजीरोटी राम्रै गरिरहेछौँ भन्ने लाग्छ।
ओके, ठिक छ। अब दुबईमा तपाईँहरूले जुन यो पर्यटन व्यवसाय गरिराख्नु भएको छ, टिकटिङको पनि ट्राभल्सहरूको पनि राम्रो प्रमोट गरिराख्नु भएको छ, इभन आफैले पनि त्यसमा चाहिँ सस्टेन हुनुहुन्छ, अघि सन्तुष्ट छु भन्ने कुरा गर्नुभयो। कतिको च्यालेन्जिङ छ यहाँनिर चाहिँ यो ट्राभल एजेन्सीहरू खोल्नलाई अनि नेपालीहरूलाई टिकट कटाएर पठाउन, अर्थात् यहाँका पर्यटकहरूलाई नेपाल पठाउनलाई चाहिँ?
टिकट कटाएर पठाउन त त्यस्तो च्यालेन्जिङ छैन। अभियसली अब कम्पिटिसन छ, ओपन मार्केट छ होइन। हामी इन्टरनेसनल मार्केटमा आइसकेपछि नेपालीसँग मात्रै कम्पिटिसन हुन्छ भन्ने होइन, होइन, संसारभरिको मान्छेको ट्राभलिङ छ, जहाँ गएर पनि टिकट काट्न सकिन्छ। अब आफ्नो ग्राहकहरूलाई कसरी चाहिँ आफ्नोमा ल्याउन सकिन्छ भन्ने चाहिँ अब आफ्नो हामी चाहिँ विभिन्न भाषा जस्तो इन्डियनलाई टिकट बेच्न इन्डियन स्टाफै छ मसँग, फिलिपिनलाई फिलिपिनै छ, बङ्गालीलाई बङ्गाली नै छ, नेपालीलाई नेपाली नै छ होइन। किन आफ्नो आफ्नो मार्केट चाहिँ आफू आफू क्याच गर्ने भन्ने चाहिँ, किनभने भाषाले गर्दा पनि धेरै कुरा फरक।
यहाँ चाहिँ कहाँ कहाँबाट सेवा दिनुहुन्छ तपाईँहरूले युएईको एरियामा चाहिँ?
मेरो चाहिँ कोभिडभन्दा पहिला चाहिँ अरू प्रान्तमा पनि थियो, जस्तो अलाइनमा, आबुधाबीमा पनि 3टा ठाउँमा थियो। अहिले चाहिँ आबुधाबीमा 2 ठाउँमा छ मेरो, एउटा रिमोट एरियामा लेबर क्याम्पसमा र एउटा सिटीमा। अनि यहाँ पनि अहिले चाहिँ 2 ठाउँमा छ मेरो, दुबईमा 2 ठाउँमा छ, दुईवटा काउन्टरबाट हामी सेवा दिइरहेछौँ। र मेरो लगभग अहिले चाहिँ युएमा टिकट सेल गरेर गर्ने लगभग 30 जना स्टाफहरू हुनुहुन्छ, सबैले राम्रै गरिरहनु भएको छ।
ओके, जस्तो अरूभन्दा पृथक हुनका लागि चाहिँ?
पृथक हुनलाई ग्राहकलाई अब यो हो, हामीसँग बेच्नको लागि यही प्रडक्ट भनेर जोखेर बेच्ने चिज होइन यो।
हजुर।
हामीले कति राम्रोसँग बोल्न सक्छौँ, कति कन्भिन्स गर्न सक्छौँ र कति सेवा दिन सक्छौँ भने यो चाहिँ नितान्त तपाईँको सर्भिस सेक्टर भएको कारणले अब सायद होला अब हाम्रो सर्भिस देखेर खुसी हुनुहुन्छ होला र हामी आजको दिनसम्म यहाँ टिकिरहेछौँ।
ओके, अलिकति हामी अब यो व्यावहारिकताको केही पक्षमा जाउँ। जस्तो नेपालीहरूको युएई गन्तव्य पछिल्लो समय यो भिजिट भिजाको गन्तव्य पनि बनिरहेको छ, कतिले ट्रान्जिट पोइन्ट बनाएर अरू देश छिर्नका लागि पनि यो देश आइरहेको अवस्था छ। अनि यसले चाहिँ यो ट्राभल्सहरूलाई पनि कतिपय अवस्थामा चाहिँ केही नेगेटिभ असर गरेको एउटा पक्ष, र अर्को पक्ष भनेको ट्राभल आफै चाहिँ यो नेगेटिभ बिहेभमा चाहिँ भुलिरहेका छन् भन्ने, अर्थात् त्यो खालको यो भिजिट भिजामा ल्याउनलाई चाहिँ हुन्छ नि यहाँनिर, त्यो खालको कुरामा चाहिँ एउटा सक्रिय भूमिका खेलिरहेछन् भन्ने विषयवस्तुको तपाईँहरूलाई आलोचना आउँछ, इभन यो व्यवसायलाई आलोचना आउँछ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, ट्राभल भनेकै विदेश जानेको गेटवे हो, त्यहीँबाट टिकट काट्नुपर्छ, त्यहीँबाट भिजा निकाल्ने प्रोसेस हुन्छ होइन।
हजुर।
अभियसली अब त्यसमा केही अब त्यसको आलोचनाहरू खेप्नुपर्ने त हुन्छ होला होइन, तर मलाई लाग्छ किनभने जो मान्छे नेपालबाट क्यापेबल छु, म घुम्न जान सक्छु भनेर राष्ट्रबाट, नेपाल राष्ट्रबाट पासपोर्ट लिएर पासपोर्ट इस्यु गर्छ, त्यसपछि भिजा निकाल्छ उसले होइन। अब लगायत कुराहरू अब त्यहाँ गरिसकेपछि अनि लास्टमा चाहिँ के हुन्छ, अब केही साथीहरूलाई अब होला कोही न, त्यो मध्येमा मलाई लाग्छ कुनै ट्राभल एजेन्सीले फसायो भनेर त अहिलेसम्म त्यस्तो देखाएको छैन, सुनेको छैन मैले। तर एजेन्ट बन्ने बिचमा हुन्छन्, आफ्नै मान्छे हुन्छन् क्या त्यो एजेन्ट चाहिँ। यो संसारमा कसैले यो टाढाको मान्छेले कसैलाई पनि लुट्न सक्दैन भनेको चाहिँ मैले यहाँ आएर देखेँ। आफ्नै मान्छे, नजिकैका मान्छे अथवा गाउँकै मान्छे त्यो एजेन्ट बन्छ, अनि त्यसले चाहिँ लगेर अनि कहीँ न कहीँ घुमाएर अनि अब काम गर्न नसकेपछि पैसा फिर्ता दिन सकिएन भन्ने गुनासाहरू त हामी कहाँ पनि आउँछन्। अघि भने जस्तै अब युएई चाहिँ ओपन मार्केट भएको कारणले अब यहाँ चाहिँ संसारभरिबाटै आउँछन्, नेपालबाट नै आउने जमर्को त्यो चाहिँ धेरै नै छ, धेरै छ।
जस्तो यहाँको मुख्य समस्या चाहिँ के देख्नु भएको छ, जो चाहिँ अब यो हजुरहरूले गर्ने व्यवसायभन्दा फरक, जस्तो यहाँ हजुर आफै पनि यो एनआरएनसँग चाहिँ जोडिएर नेतृत्व लिएर काम गर्नुभएको हुनाले कतिपय त्यस्ता समस्याको सल्ट आउटमा पनि तपाईँको भूमिका छ आफू व्यवसायी भएको कारणले, र साथसाथै एउटा भनौँ न यहाँको पब्लिकलाई सर्भिस दिने, जो पीडामा छन् उनीहरूलाई, उनीहरूको पीडालाई चाहिँ मलमपट्टि लगाउनका लागि तपाईँको भूमिका हामीले अरूबाट सुन्दाखेरि एकदमै सक्रिय रूपमा भूमिका निभाइराख्नु भएको छ। र यो कन्टेस्टमा चाहिँ तपाईँले पक्कै पनि यहाँको व्यथिति पनि हेरिराख्नु भएको छ। दुबईमा चाहिँ यो खालको व्यथिति छ जसले गर्दा नेपाली समुदायलाई चाहिँ यहाँनिर ठगी भइरहेछ, यहाँनिर समस्या परिरहेछ भन्ने कुराहरू चाहिँ के के देख्नु भएको छ?
सबैभन्दा पहिलो कुरा चाहिँ नेपालबाट जो मान्छे आउनुहुन्छ त्यो चाहिँ अदक्ष, यो जुन काम गर्न नसक्ने, सिप नभएको मान्छे विदेश आएको कारणले यो समस्या आएको। किनभने त्यहाँनिर नै एउटा ओरिएन्टेसन चाहिँ राम्रो हुन्थ्यो भने होइन, जब नेपाल गभर्मेन्टले यदि गर्ने भने पासपोर्टै दिने हो भने अथवा स्टुडेन्ट हो भने स्टुडेन्टको लागि कहाँ जान लागेको होइन, अथवा काम गर्न जाने हो भने कुन देश जान लागेको, त्यसलाई चाहिँ अलिक राम्रो ओरिएन्टेसन दिनुपर्छ।
ओके।
ओरिएन्टेसन राम्रो भयो भने कामको सिप नजानेको कारणले, नत्र भने कोही पनि मान्छे राम्रो पढ लेखेको मान्छे, सिप भएको मान्छे यहाँ आएर बेरोजगार हुँदैन।
ओके।
सिप नभएको मान्छे र एजेन्टले चाहिँ के भन्छ भने तपाईँको चाहिँ यहाँ नर्मली पाउने भनेको लेबरलाई 1500भन्दा माथिको स्यालेरी पाइँदैन होइन, लेबर भिजा, म लेबर कुरा गर्दैछु।
ओके।
अनि उसलाई के भनेर आश्वासन दिया हुन्छ भने 2000भन्दा माथि 2500 3000 भनेर पैसा उहाँ कति लिने हो लिया हुन्छ। अनि त्यो नपाएपछि उहाँहरूको बिचमा कन्फ्लिक्ट हुन्छ, त्यसले गर्दा समस्या भएको हो।
हजुर।
यदि 1500भन्दा तलको टार्गेट गरेर आउँछ कोही लेबर भने, लेबरै गर्न आउने अथवा काम खोज्न आउने मान्छेहरू आउँछ भने त्यसलाई समस्या पर्दैन। तर कोही सिप छ, कोही अब भनौँ न आफूमा हेल्थ सेक्टर, एजुकेसन सेक्टर अथवा कुनै भाषाको ज्ञान छ, डक्टर, इन्जिनियर होइन, पाइलटहरू, कति नेपाली पाइलटहरू अहिले यहीँ हुनुहुन्छ, युएमा काम गर्नुहुन्छ विभिन्न एयरलाइन्समा। त्यो कारणले सिप भएको मान्छेलाई चाहिँ यहाँ समस्या होइन।
ओके।
सिप नभएको अदक्ष चाहिँ लेबर होइन, उहाँलाई ओरिएन्टेसन सिपको तालिमको खाँचोले गर्दा हाम्रो यहाँ मेरो विचारमा दुबई आएर यसरी काम पाइनँ, अलपत्र परेँ भन्ने मान्छेहरू चाहिँ यहाँ पनि कति आउनुहुन्छ। मैले तपाईँको सिभी पठाउनुहोस् न हेरौँ भन्दा सिभी बनाउनु नै आउँदैन उहाँहरूलाई होइन। आफूले के गर्न सक्छु भन्दा म सबै काम गर्न सक्छु भन्छन्। सबै काम गर्न सक्ने हुँदैन क्या मान्छे। तपाईँ केमा चाहिँ निपुण हुन्छ, मलाई कतिपयलाई मिल्छ कि म यहाँ आइपुगेँ भिजिटमा आएको मान्छेलाई यतै मिल्छ कि ट्राभल एजेन्सीतिर एडजस्ट गराइदिउँ भनेर खोज्छु। तर सोधेँ भने तपाईँ केमा गर्न सक्नुहुन्छ भनेर सोधेँ भने म सबै गर्न सक्छु भन्नुहुन्छ। अनि कुर्सीमा राखेपछि कम्प्युटर चलाउन नै आउँदैन, इमेल लेख्न पनि आउँदैन, भनेको बेसिक नलेज पनि नभएको कारणले चाहिँ दुःख पायो, अरू केही पनि होइन।
ओके। अब एनआरएनको अलिकति गतिविधितर्फ जाउँ। सो एनसिसीको चाहिँ नेतृत्व लिँदै गर्दा तपाईँले आफ्नो कार्यकालमा चाहिँ महत्त्वपूर्ण कामहरू कसरी गर्नुभयो, कसरी मेन्टेन भयो त्यो, र तपाईँले अहिले के गरिराख्नु भएको छ?
अब एनआरएनको कुरा गर्दा मैले अघि नै भने 2012देखि म आबद्ध थिएँ। म आइसिसीको सबै अहिलेको अध्यक्षहरू, भूतपूर्व अध्यक्षहरू सबैसँग बसेर काम गरिसकेको थिएँ, अनुभव थियो मलाई र म आइसिसी मेम्बर थिएँ। अनि यहाँ चाहिँ अलिकति साथीहरूको केही न केही अब कन्फ्लिक्ट भयो, काम गर्ने दौरान, समाजसेवै गर्ने दौरानमा कन्फ्लिक्ट भयो। भएपछि एउटा अधिवेशन हुन सकेन, नसकेपछि अनि आइसिसीबाटै त्यति बेला कुमार पन्त अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले नै तपाईँ एकचोटि फेरि युएमा मिलाउनको लागि एकचोटि एक कार्यकाल अध्यक्ष बनिदिनु पऱ्यो भन्ने खालको कुरा गर्नुभयो। अनि सबैजना सङ्घ संस्थाका साथीहरू होइन, शुभचिन्तकहरूले भनेपछि अनि मेरो नेतृत्वमा एउटा टिम बनाउने भन्ने त्यो एक्सर्साइज भयो सबैजना बसेर। अनि एउटा टिम बनाइयो। अनि त्यो टिम बनाइसकेपछि अनि त्यही टिमले मेरो नेतृत्वमा त्यसलाई राम्रोसँग ड्राइभ गरेर अनि हामीले अर्को अधिवेशन गरेर हामीले चाहिँ राम्रो टिम बनाउनु भनौँ न। अब अहिले राम्रो तपाईँले हेर्नु भएको छ, अहिले युएको नमुना टिम छ काम गरेको हिसाबले पनि सिङ्गो टिम छ, छैन त्यस्तो केही छैन।
अहिले सिङ्गो टिम छ, त्यसमा डिभाइड केही छैन। ओके।
अब केही साथीहरूलाई अब भनौँ न, अब आइसिसीको अलिकति त्यो तरङ्ग आइरहेछ नि, अब यो अर्को के भन्छ त्यसलाई, अर्को एनआरएनए बनाउने भन्ने अब त्यो त संसारमै हुन्छ फेरि त्यो होइन, त्यो चाहिँ त्यो खालको चाहिँ भएर केही साथीहरू हामी त्यो बस्न सक्दैनौँ, हामी अर्को टिम बनाउँछौँ भन्ने चाहिँ छ।
हजुर हजुर।
तर एनआरएनए चाहिँ छैन।
त्यो पहिला तपाईँले जुन मिलाउनुभन्दा पहिला चाहिँ एनआरएनको चाहिँ विशेष एनसिसीको चाहिँ प्रब्लम चाहिँ राजनैतिक कारण थियो कि त्यो फुटेको के कारण थियो त्यो?
अनि अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि थियो। किन भन्दा हामी चाहिँ यहाँ काम गर्ने, अब यो चाहिँ कुनै जुनै पनि देशमा बस्दाखेरि आधिकारिक रूपले काम गर्नको लागि भनेर हामीले एउटा नेपाल एनआरएनए भनेर दर्ता गरे हो। तर त्यहाँ चाहिँ नन रेजिडेन्ट राख्न नमिलेको कारणले नेपाल एसोसिएसन भनेर लाइसेन्स आयो। तर हामीले एनआरएनकै खर्चमा हामीले एनआरएनकै परराष्ट्र मन्त्रालयको चिठी, नेपाल एम्बेसीको चिठी सबै बुझाएर हामीले संस्था दर्ता गरेका थियौँ। अनि केही साथीहरूको चाहिँ अब बुझाइ अलिकति गलत भयो। यो चाहिँ नेपाल एसोसिएसन भनेर चाहिँ एनआरएनए होइन रहेछ, यसलाई चाहिँ उसलाई गरौँ, भूतपूर्व अध्यक्ष यिनीहरूको टिमलाई नमानौँ भन्ने खालको चाहिँ उहाँहरूको अब के सोच आयो होइन। अब सोच अलिकति उहाँहरूलाई चाहिँ अलिक गलत माथिबाट अथवा आइसिसीबाट नै माथिबाट केही साथीहरूले परिचालन गरिदिनु भयो होइन। केही प्रोजेक्टहरू थियो, तपाईँलाई थाहा छ, त्यति बेला कोभिडको टाइममा चाहिँ आइएलओको एउटा प्रोजेक्ट थियो होइन। केही साथीहरूको पैसा खाने दाउ सिधा भन्दा व्यक्तिगत स्वार्थले गर्दा अनि उहाँहरूले चाहिँ फुटाएर हामी अलग अलग हुनु पऱ्यो भनेर चिठी ल्याउने होडबाजी भएर गर्नु भयो।
ओके, व्यक्तिगत स्वार्थ भयो त्यहाँ।
हामीले चाहिँ केही साथीहरू थियो, फेरि शुभचिन्तक हामी त बनाएको, हामीले यो गर्नु हुँदैन भनेर म आफै अध्यक्ष भएर फेरि हामीले अहिले नेपाल एसोसिएसन एनआरएनए भनेको एउटै हो भनेर हामीले अहिले राम्रो भइरहेछ।
अहिले क्रमशः जे भने युएईमा कुनै प्रकारको विवाद छैन, युएई एनसिसी एकताबद्ध छ।
छैन, त्यस्तो छैन। आइसिसीको अलिकति कन्फ्लिक्टले गर्दा फेरि युएलाई पनि विभाजन गर्न ट्राई पनि गरिरहनु भएको थियो। एनसिसीले राम्रोसँग जवाफ दिएर पठाइसक्यो भयो।
त्यो त राजनैतिक रूपमै विभाजन हुने हो त्यहाँबाट, होइन?
एनसिसी युएले राम्रोसँग जवाफ दिएर पठाइसक्यो। आइसिसीमा जे जे गर्नुहुन्छ गर्नुहोस्, यहाँ खेल्ने मौका, यहाँ खेल्ने कोसिस नगर्नुहोस् भनेर राम्रोसँग लिखित रूपमै परराष्ट्रमा चिठी बुझाइसक्यो।
ठिक छ, अब यसको अलिकति नेगेटिभ पक्षतिर जाउँ। जस्तो एनआरएनका कतिपय नेतृत्व गर्ने मान्छेहरू अर्थात् एनआरएनमा आएर नेतृत्वदायी भूमिका खेल्न चाहने मान्छेहरूलाई आलोचनाको दृष्टिकोणले पनि कतिपय अवस्थामा सबैलाई भनिन्न, केहीलाई यिनीहरू नै हुन्डीको कारोबारी हुन् टाइपको, यिनीहरू नै यो म्यान पावरका एजेन्ट्सहरू हुन् भन्ने टाइपको, अर्थात् यिनीहरू नै यो यो त्यो भनेर चाहिँ विभिन्न तरिकाको ब्लेमहरू आइरहेको छ। त्यसलाई चाहिँ एनआरएनको शुद्धिकरणको हिसाबले हेर्दाखेरि कहिले कहिले एनआरएनलाई नै ब्लेम लगाउने नेगेटिभ कुराहरू आइराखेका हुनाले यसलाई चाहिँ कसरी हेर्नु भएको छ, इभन यो देशको पक्षमा पनि र अरू देशको विषयमा पनि?
अब यस्तो छ कि अब अगाडि बढेपछि पछाडि भन्नेले तान्न खोजिहाल्ने हाम्रो प्रवृत्ति हो होइन।
हजुर
कसैले राम्रो गरेर खाइरहेछ भने यसले कसरी गरेर खाइरहेछ भनेर त्यो खोजीनीति गर्ने। अब अर्को कुरा चाहिँ हाम्रो केही साथीहरू हुनुहुन्छ, अब दक्ष पत्रकार होइन कि अदक्ष पत्रकारहरूले चाहिँ खोज पत्रिका होइन, यो चाहिँ के हो भने त्यस्तो टाइपकोले अब कसैले मन व्यक्तिगत कारणले पनि यो यस्तो खालको चाहिँ भएको देख्छु कि मैले। किनभने कसैले चन्दा मागिरहेको हुन्छ अनि दिएन भने ए त्यसले चाहिँ दिएन भनेका त्यो व्यक्तिगत तुस राखेर पनि राखेको देखिन्छ।
हजुर,
नत्र भने मैले सिङ्गो एनआरएनमा लागेका साथीहरू होइन यदि छ भने त उहाँहरूलाई राज्य छ होइन, केही न केही त अब त्यहाँबाट निकायबाट मोनिटरिङ हुन्छ होला। मलाई त्यस्तो लाग्दैन, किनभने सबैले राम्रो गरेर गरिरहनु भएको छ। मलाई त सानो छ
जे पनि संस्था जिम्मेवार छ त्यो खालको व्यथिति कसैले गर्छ भने कोहीबाट एनआरएनमा प्रवेश गरेर एनआरएनको चाहिँ उद्देश्य विपरीत, किनकि एनआरएनको उद्देश्य भने त आफैमा पीडितलाई सेवा गर्ने भन्ने हो, होइन?
हो हो हो
उल्टै पीडित बनाउने त होइन नि त।
छैन। कसैले एनआरएनको मान्छेले फलानाले पीडित बनायो भनेर आउँछ भने म आफै मेरो व्यक्तिगत खर्चमा टिकट काट्नुपर्छ कि के गर्नुपर्छ सेटलमेन्ट गरिदिन्छु। तर त्यस्तो आक्षेप चाहिँ अब बेला बेलामा फेसबुकमा कसैले स्ट्याटस हाल्छन् होइन, अब स्ट्याटस हाल्छन् यसो गर्यो उसो गर्यो थाहा छैन मलाई, बिना प्रमाणमा लेख्न पाइने ठाउँ रहेछ त्यो फेसबुक सोसियल भन्ने ठाउँ भनेको होइन। अब तपाईँहरू युएईमा अब मलाई लाग्छ लास्ट टाइम पनि आउनु भएको थियो होइन, यहाँहरूले पनि स्थलगत भ्रमणमा पनि देख्नुभयो होला होइन, कति ठाउँमा के काम भइरहन्छ, कुन एजेन्सीले के गरिरहन्छ भन्ने कुरा त प्रत्यक्ष नै देख्नु भएको छ होइन।
त्यो पछिल्लो समय एनआरएनले गरेको गतिविधि केही अलिकति बताइदिनुहोस् न।
एनआरएनले भनेको यो विशुद्ध चाहिँ यो समाजसेवा गर्ने हो होइन।
तपाईँहरूको यो एनसिसी।
समाजसेवाको लागि यहाँ आएर अब हामीले कसैलाई ठगिएर आएका छौँ, प्रमाण छौँ भने त्यो ठगिएका मान्छेहरूलाई पनि राखेर पनि समाधान गरिदिने प्रयास गर्छौँ। अर्को कुरा चाहिँ यहाँ आएर काम गर्न नसक्ने अङ्गभङ्ग भएका साँच्चीकै अब उहाँहरूलाई अप्ठ्यारो परिसकेपछि हामीले चाहिँ अहिले चाहिँ के गर्छौँ भने यो धेरै मान्छेहरू नक्कडी पीडित भए अनि हामीले चाहिँ नगरपालिका वडाबाट एउटा लेटर मगाउँछौँ, मेरो मान्छे त्यहाँ पीडित भएको हो कि होइन, साँच्चीकै हो कि होइन भनेर पहिचान गर्नको लागि। त्यो भइसकेपछि अहिले त्यो लेटरको आधारमा हामीले उद्धार गरेर आउटपास बनाउने हो कि फाइन तिर्दिने हो कि हस्पिटलमा भयो हस्पिटल खर्च तिर्दिने उठाएर हामी सामूहिक चाहिँ उठाएर चन्दा उठाएर अथवा हाम्रो टिम साथीहरूले यो, किनभने हामी 100 जना जतिको युएमा टिम छ, एक एक सय उठाउँदा पनि 10,000 उठ्छ होइन। हामी महिना पछि त्यस्तो उठाउनु पनि गर्छौँ कहिलेकाहीँ रकम आवश्यक पऱ्यो भने। र हाम्रो नितान्त यो चाहिँ समाज मलाई खुसी एकदम गर्व लाग्छ, किनभने यो साथीहरूको अहिले जमघट हुन्छ होइन, अनि उहाँहरूले एउटा मन मिल्ने साथीहरू हुनुहुन्छ, कसैले आफ्नो स्यालेरी जस्तो 5,000 खानुहुन्छ भने 100-200 समाजसेवामा छुट्याउनुहुन्छ होइन, अब व्यवसाय गर्ने पनि गरिरहनु भएको छ।
आफ्नो कटाएर भन्यो भने।
त्यो कारणले गर्दा मलाई अब देखिने मलाई मार्केटिङ गर्न लागेको चाहिँ होइन, मैले एनआरएनले यसो गरेको छु भनेर होइन, तर समाजसेवाको हिसाबमा चाहिँ अहिले जस्तो यहाँ युएमा तपाईँले केही परिहाल्यो भने एनआरएनले छ भनेर सम्झिनु भयो भनेदेखि त्यसको समाधान हुन्छ। तर अब रियलमा होइन, अब त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ कसैले ल्याएर चाहिँ कारोबार बिग्रिएर पनि हुन्छ, एनआरएनले गरिदियोस् भन्ने हुन्छ, त्यो चाहिँ अब लिगल रूपमा हामीले गर्न सक्दैनौँ, नसक्ने कुराहरू त भनेर पनि फाइदा
विशेष गरी यो जो पीडित बन्छ त्यो व्यक्ति आफै पनि कमजोर भनौँ न, अब कतिपय चेतना लिनुपर्ने ठाउँ नलिने, अभिमुखीकरण लिनुपर्ने ठाउँ नलिने, कसले ठग्छ भनेर आफै पनि ध्यान नदिने, अनि त्यसपछि ठुलो समस्या परेपछि अनि समाधान खोज्न खोज्दाखेरि सबै पहुँच चाहिँ एनआरएन पनि नहुने, अर्थात् मिडियालाई नहुने, अर्थात् सरकारलाई पनि नहुने अवस्था चाहिँ हुनसक्छ।
छैन छैन छैन
त्यो कारणले सबै कुराको 100% सल्युसन दिन सक्ने अवस्था चाहिँ नहुन सक्छ।
छैन।
त्यसमा चाहिँ
तपाईँको मैले अघि नै भने नि, तराईको मान्छेलाई ठग्ने भनेको तराईको आफ्नै मान्छे हो क्या, त्यो पहाडीहरूले एजेन्ट बनेर ठगेको छैन कसैले। हामी त फिल्डमा छौँ नि, जस्तो पहाडतिरको मान्छेहरूलाई पहाडकै आफ्नै नजिकैको साथीभाइले ठगेको छ कि, आफन्तले ठगेको छ कि, उहीँ ठग्या हो। यहाँ युएमा भएकोले खासै अब एजेन्टले काम लगाउन सकेन होला, कति ठाउँ भनेको काम भएन होला, अर्का कम्पनीमा लाउनु पर्ने कति लाउनु सकेन, त्यो आफ्नो ठाउँ छ। तर ठग्ने चाहिँ नेपालमै ठगेर पठायो।
जस्तो यहाँ एनआरएनको कोषाध्यक्ष हुनुहुन्छ, वास्तवमा भएको के हो?
हजुर,
एनआरएनमा अहिले अन्तिम अवस्थामा देखिएको विवाद के हो?
तपाईँले अघि नै लगाइरहेको थियो मलाई सोध्नुहुन्छ सोध्नुहुन्छ भनेर।
हजुर
अब यो चाहिँ यस्तो हो, अब भएको त के हो भने अब 11औं महाधिवेशनमा यहाँहरू प्रत्यक्षदर्शी नै हुनुहुन्थ्यो सोल्टी होटलमा होइन। यो भएको चाहिँ के भन्दा केही साथीहरूको यो के रहेछ भने मनोरोग, म त्यो एनआरएनको कुर्सी छोडेँ भने भोलिबाट मेरो जागिर सकियो, मलाई कसैले पनि नमस्ते गर्दैन भन्ने खालको मनोदशा एउटा बोकेर बसेको साथीहरूसँग यो समाजसेवा गर्न जाने हो होइन।
हजुर ओके।
प्रत्यक्ष हामीले चाहिँ अनि स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर एउटा अनलाइन भोटिङ हामीले संसारभरि रहेका साथीहरूलाई नेपाल जान गाह्रो हुन्छ भनेर हामीले एउटा अवलम्बन गरेका थियौँ होइन। अब त्यो भोट हाल्ने सिस्टम अब के भने फुल एक्सेस लिएर त्यसलाई म्यानुपुलेट गर्ने चाहिँ गर्नेसम्मको खेल भयो होइन। पछि अब तपाईँको थाहा छ छानबिन समिति हाम्रो नेपाल प्रहरीको सिआइबीले पनि त्रुटि गरेछन् भन्ने निकालिसकेका छ। अब त्यसमा धेरै मैले भन्नु परेन होइन, छानबिन समितिले रिपोर्ट पनि सायद बुझाइसकेका हुनुपर्छ। र यो चाहिँ कस्तो हुन्थ्यो भने निर्वाचनको प्रक्रियामा जसरी पनि मैले जित्नै पर्छ, अब जितेपछि उही अब हिन्दीमा भने जो जिता वो सिकन्दर हुन्छ भनेपछि जितेपछि चाहिँ अब हामी त एकचोटि यो धाँधली भयो भनेर मैले भन्नुभन्दा नि पूर्व अध्यक्षहरूले 3 जनाले साइन गरेर ल त्रुटि भयो, निर्वाचन समिति आफैले पनि त्रुटि भयो, यसलाई स्थगन गरौँ भनेर प्रधानमन्त्री आउने कार्यक्रमलाई पनि स्थगित गरेर हामी घर लाग्यौँ। घर लागेपछि होइन हामीले त जितिसकेका हो होइन, यो जे जे हुन्छ हुन्छ हामी जितिसकेका हो भनेर एक थरी टोलीले चाहिँ अलि के भन्छ पेलाइ गर्नुभयो। अनि यसलाई अब कसरी गर्ने, यो त महाधिवेशन हाम्रो सम्पन्न पनि भएन, विधिवत रूपमै भएन कि गइयो एक छाक भात खाइएको थियो अनि ल ल भोटिङ हाल्ने, किन महाधिवेशनको एउटा प्रक्रिया हुन्छ होइन, त्यसलाई हाम्रो चाहिँ विभिन्न प्रतिवेदनहरू प्रस्तुत गरेर होइन, अर्थ हाम्रो चाहिँ लेखा प्रतिवेदन प्रस्तुत गरेर त्यो महाधिवेशन अन्त्य गर्ने एउटा प्रक्रिया हुन्छ क्या छ हाम्रो विधानअनुसार।
हजुर।
विधानअनुसार के पनि चल्नै खोज्नु भएन केही साथीहरू, विधानअनुसार चल्यो भने थाहा छैन उहाँहरूलाई अब कहाँ कहाँ फस्नुहुन्छ कि के डर थियो कि, त्यो कारणले गर्दा यो विधानअनुसार पनि भएन। तपाईँहरूले यो अब आफैले त्रुटि भनेर भन्नुभयो, हामी चाहिँ मान्दैनौँ भनेर हामी केही साथीहरू बाहिर बस्नुभयो। अब हामी तिनवटा टिम थियौँ त्यति बेला, तिन टिम भएर थियो। अनि तिन टिममध्ये अब केही साथीहरू अब को कोले चाहिँ जसले मत बढी आयो त्यो देखायो त्यो सिस्टममा, त्यसलाई चाहिँ विनर भनेर घोषणा गर्ने चाहिँ एउटा प्रयत्न भयो। त्यसपछि गएर अब हामीले चाहिँ त्यसलाई मान्न सकेनौँ, किनभने त्यसलाई मान्न सक्ने अवस्था पनि थिएन होइन।
हजुर।
अब त्यो साँच्चीकै त्यो त्रुटि भइसकेपछि मान्न सक्ने अवस्था थिएन, नमानेपछि अनि यो कन्फ्लिक्ट आयो। कन्फ्लिक्ट आएर अहिले चाहिँ छानबिन समितिले पनि अब एउटा रिपोर्ट बनाएर बुझाउँदैछ, सायद अब त्यसको निकास त्यहीँबाट हुन्छ होला।
दिइसकेको छ।
फेरि साथीहरूले अब यसलाई चाहिँ अन्यथा नसोचेर यो पवित्र अभियानलाई स्वस्थ बनाएर यसको निर्वाचनको प्रणालीमा चाहिँ केही त्रुटि भए भन्ने चाहिँ गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो। अब केही साथीहरूलाई चाहिँ अरूलाई मान्छेलाई चाहिँ अरू एनआरएनका चाहिँ होइन, जो जित्यो हामी ए एनआरएन भने यति नै हो होइन, जो जसको जस्तो हामीले यो सिस्टमबाट मत बढी आयो त्यही मात्रै एनआरएन हो, अरू आउनु भएन भनेर हामी एकचोटि कार्यालयमा पनि गएको थियौँ र बसेर सल्लाह पनि गरौँ भनेर कार्यालय पनि गएको। किनभने त्यति बेला के थियो भने बसेर पनि समाधान निस्किन्छ नि त भनेर गएको। त्यहाँ जाँदाखेरि चाहिँ अब यहाँले मिडियामा देख्नुभयो हामीलाई के व्यवहार भयो होइन। त्यहाँ चाहिँ त्यो खालको व्यवहार भइसकेपछि एउटा भनौँ न राजनीतिक दलका पुरै एउटा भूतपूर्व मन्त्रीको टिम आएर चाहिँ त्यहाँ हातहलाल भयो होइन, त्यहाँ हामी कब्जा गऱ्यौँ, आजबाट चाहिँ एनआरएन हाम्रो अधीनमा छ भनेर देखाउन खोज्नुभयो। दुःख लाग्यो। त्यसपछि म त्यो कार्यालयमा खासै गएको थिइनँ। अस्ति चाहिँ यो अस्ति लास्ट 2 हप्ता अगाडि नेपाल जाँदाखेरि चाहिँ अब एकचोटि भिजिट गरौँ त सचिवालय भनेर गएको थिएँ म। अब महासचिवज्यू गौरी जोशीज्यूलाई पनि भेट भयो अनि खुसी लागेको थियो त्यति बेला।
हजुर।
अब यस्तो यस्तो भयो, हामीले कुरा पनि गऱ्यौँ के हो यस्तो भन्दा यसलाई समाधानको बाटोमा जानुपर्छ भन्ने उहाँको पनि गुनासो थियो।
अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त अहिलेको अवस्थामा?
हामी यो प्रक्रिया अवलम्बन गरेको प्रक्रिया केही त्रुटि भयो होइन, सचिवालय बस्ने साथीहरूले जसको हातमा चाहिँ भनौँ न त्यो फुल सिस्टम एसेस थियो उहाँहरूले मिसयुज गर्नुभयो भन्ने कुरो त प्रमाणित भइसकेको छ। अब त्यसलाई अब कसरी नेपाल सरकार अहिले हामी चाहिँ परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालयको अन्तर्गतको भएको संस्था भएको कारणले अब त्यहाँबाट नै उहाँहरूले अब छानबिन समितिले रिपोर्ट बुझाए अनुसार हामी मान्न तयार छौँ, हामीलाई यसलाई उसलाई भन्ने कुरै छैन। तर एउटा प्रक्रियामा गएपछि संसारभरि रहेका यी तमाम मेम्बरहरूलाई त चित्त बुझ्नु त हुनु पऱ्यो नि होइन। पदमा उहाँहरूले बस्नु होला के फरक परेन, तर यो चाहिँ चिज यो गल्ती भएको चिज आफैले लेखेर बुझाएको लेटर त मसी सुक्न नपाउँदै म मान्दिनँ भन्दा त कतिको उचित र यो उपयोगी हुन्छ होला भन्नेको चाहिँ क्वेसन मार्क छ।
अब अहिले एनआरएन अब एउटा आरके शर्माको नेतृत्वमा वैधानिक रूपमा हिमालयन होटलमा अधिवेशन गरेर एउटा नयाँ नेतृत्व छ, जसको कोषाध्यक्ष तपाईँ हुनुहुन्छ, अध्यक्ष आरके शर्मा हुनुहुन्छ। अर्का समूहले फेरि हामीले चुनावमा भोटिङमा भेरो भोटिङबाट हामीले विजयी भयौँ भन्ने एउटा समूह छ। वैधानिकता चाहिँ कसलाई छ त, को हो तपाईँहरू?
वैधानिकता भनेर चाहिँ अब परराष्ट्र मन्त्रालयले अहिलेसम्म कसैलाई पनि दिएको छैन। अनि अब अघि हजुरले सोधेको क्वेसनमा चाहिँ अब हामीले भोट बढी आयो भनेर उहाँ भन्ने जो साथीहरू हुनुहुन्छ उहाँ आफैले यो त्रुटि भयो, यो गल्ती भएको हो, यसलाई चाहिँ सच्याउनुपर्छ, यो चाहिँ छानबिन समिति बनाएर चाहिँ हामी 15 दिनभित्र रिपोर्ट आएपछि अगाडि बढौँ भनेर आफैले गरेको चिज हो। अब यसलाई उहाँले पछि आफैले गएर चाहिँ फेरि होइन होइन यो ठिक थियो, यो त अलिकति संसारभरिबाट हेर्ने मेम्बरहरूलाई पनि राम्रो भएन होइन। अनि कतिपय साथीहरूले मैले हालेको भोट खै त, मैले हालेको भोट कहाँ गयो होइन, मेरो भोट चाहिँ अब कतिजना साथीहरूको चाहिँ भोटिङ के भयो भने मान्छे नेपालै गएको छैन, नेपाल बसेपछि भोट हालिदिनु भयो उहाँहरूले। अनि उसले मुद्दा हाल्न पाउने कि नपाउने, मुद्दा हाल्दाखेरि यसलाई तेरो गल्ती भएछ मैले सच्याइदिएँ, एकजनालाई फुल राइट हुँदैन, एकजनाले मैले गरिदिइसकेँ तिम्रो काम भन्न पाइँदैन। यसमा निर्वाचन भनेको निर्वाचन नै हो, एक भोट रद्द भए पनि निर्वाचन रद्दै हुनुपर्छ। मैले तिम्रो काम गरिदिइसकेँ तिमी चुप लाएर बस भन्न पाइन्छ? पाइँदैन नि। हो यही हो भएको।
त्रुटि चाहिँ के के थियो त निर्वाचनमा, के के देख्नुभयो तपाईँ आफै त्यहाँ प्रत्यक्षदर्शी नै हुनुहुन्थ्यो, तपाईँ भित्र नै बस्नु भएको थियो?
म भित्रै थिएँ। निर्वाचन जहाँ चाहिँ हाम्रो भोट काउन्टिङ हुन्थ्यो IT टिमसँगै थिएँ। तपाईँलाई साँच्चीकै भन्दाखेरि मैले त्यो हलभित्रबाट निवर्तमान अध्यक्ष बद्रीज्यूलाई 4 चोटि जति अध्यक्षज्यू तपाईँले यो काम नगरिदिनुहोस् भन्दाखेरि उहाँले सचिवालय त्यो हाम्रो IT टिमलाई नै त्यहीँ भित्र गएर कुर्सी लिएर एउटा कम्प्युटर लिएर उहाँले कम्प्युटर चलाउन थाल्नुभयो। त्यहाँ मेरो विचारमा केही सच्याउनु थियो होला उहाँलाई, होइन। प्रत्यक्षदर्शी हामी त्यहाँ त्यो हलभित्र हुने 10 जना जति थियौँ। 10 जना जति मध्येमा हामीले उहाँलाई रिक्वेस्ट पनि गरे, अध्यक्षज्यू तपाईँ अध्यक्ष हो, फ्रिली काम गरिदिनुहोस्, निर्वाचन समितिलाई काम गरिदिनुहोस् भन्दा होइन, मेरो अब उहाँलाई के लाग्यो उहाँले गर्न दिनु भएन। त्रुटि त्यहाँ नै थियो। हामीले रिक्वेस्ट पनि गऱ्यौँ। फेरि अनि हामीले फेरि अध्यक्ष बाहिर हुनुहुन्थ्यो अरू आरके शर्मा र महेश श्रेष्ठ, उहाँलाई बोलायौँ, है यस्तो गर्दै हुनुहुन्छ के हो यो भनेर बोलायौँ। फेरि आएर त्यहाँ छलफल भयो, गर्दाखेरि होइन भनेर फेरि ल मैले छोडिदिएँ, म गर्दिनँ अबदेखि, म जाँदिनँ त्यहाँ भन्नुभयो। फेरि आउनुभयो अनि फेरि उहाँहरू बाहिर निस्किनु भयो, फेरि जानुभयो उहाँ पटक पटक, त्यो त 10-15 चोटि चल्यो।
ओके,
अनि मैले त अब त्यति बेलै भनेको थिएँ उहाँलाई, यो तपाईँले जे गरिदिनु भयो
यो सबै गतिविधि निर्वाचन घोषणा गर्नुभन्दा मतलब मत परिणाम
अगाडि नै थियो, अगाडि नै भएको थियो होइन, अगाडि नै भएको थियो। र म त्यहीँभित्र हलमै म त त्यो छोडेकै थिइनँ, जस IT टिमसँगै भित्रै थिएँ म। हामी अब 4-5 जना साथीहरू भित्रै थियौँ, लगभग म 12 घन्टै त्यो टिमसँग त्यहीँ थिएँ। अनि मैले भने 10 जना जति थियौँ त्यहाँभित्र होइन। गङ्गाजी हुनुहुन्थ्यो बेल्जियमबाट, अनि राजजी हुनुहुन्थ्यो दोहाबाट, अरू साथीहरू पनि हुनुहुन्थ्यो युरोपबाट, युकेतिर साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले आफैले भन्नुभएको छ यो नगरिदिनुहोस् भन्दा 3 चोटि जति त आइटीको हाम्रो महेश श्रेष्ठजी रिसाएर म सक्दिनँ अब यो काम गर्न भनेर 3 चोटि बाहिर जानुभयो। हाम्रो दोहाको राजजीले खुट्टा ढोकेर प्लिज यो सकाउनुपर्छ, 2 घन्टा बाँकी छ भनेर ल्याएर राखेको, यस्तो हरकत गर्नुहुन्छ चल काम गर्नु दिनुहुन्न भनेर निस्किनु भएको थियो होइन। विभिन्न साथीहरूको चाहिँ अब भोटिङ अब त्यो जुन हाल्न बाँकी थियो नि, अब कति साथीहरूले म मेरो क्लियर गरिदिनुहोस् भन्दा भन्दा सिस्टम ब्लक भयो भनेर उहाँहरूलाई जति मन लाग्ने जतिको अप्रुभ गरिदिनु भयो, मन नलागे जतिको उहाँले रिजेक्ट गर्यो। त्यत्तिकै लाइनमा भएको मान्छेहरू युएका पनि देखेर मिडल इस्टका हाम्रो 50 जना जति मान्छे लाइनमा भएको मान्छेहरू लास्टमा भेरिफाई गरिदिनु भएन होइन। अनि ती कुराहरू अनि लास्टमा चाहिँ के भयो भने त्रुटि चाहिँ के भएको भने अब नेपालै नगएको मान्छेको नेपालबाट भोट हालियो, अनि नेपालमा भएको मान्छेको विदेशबाटै भोट हालियो होइन। किनभने सिस्टम जसले लिएर बसिरहेछ नि, ब्याकी नै लिएर बस्यो, उहाँको फुल राइट्स भए त जे नि गर्न मिल्ने छ। जस्तो तपाईँलाई किन त्रुटि भन्दाखेरि जस्तो मैले निवेदन नै लिएर हालेको थिएँ दोहाको अध्यक्ष र म भएर, के भयो भने दोहामा मान्छे छ, नेपालबाट भोट झार्यो, अनि उसले हाल्न खोज्दा उसलाई अटोमेटिक इमेल आयो कि तिम्रो चाहिँ भोटिङ भयो सक्सेसफुल भनेर आयो।
भइसक्यो।
आएपछि यो त भोटै हालेको छैन, यो गल्ती भयो भन्दाखेरि अनि उहाँले त्यो गल्ती भयो भनेर निवेदन हालिसकेपछि अनि ल तिम्रो चाहिँ मैले डिलिट गरिदिएँ, अहिलेको भोट हालेको रद्द भइसक्यो, फेरि हाल। अब त्यो एकजना अमूर्त मान्छेले फुल सिस्टमै लिएर बसेको छ कि कसैको डिलिट गर्ने पनि अप्सन उसैलाई छ, कसैको चाहिँ फेरि भोट हाल्न दिने अप्सन उसैलाई छ भनिसकेपछि त्रुटि भने यही होइन र।
त्यो जिम्मेवारी चाहिँ कसलाई थियो त्यो?
त्यो फुल राइट्स नै बद्री केसीसँग थियो कि म अरूले गरेकै होइन, अरूले त गरेकै होइन।
अब
उहाँले उहाँसँग थिएन भने त उहाँ निर्वाचन समितिको जबकि उहाँले भन्नु पर्थ्यो नि त होइन।
जस्तो कि यहाँहरूले त्यत्रो त्रुटि देख्दा देख्दै र त्यहाँ भएका मान्छेको अरूले भोट हालेको दिउँसो नै जानकारी हुँदाहुँदै त्यो निर्वाचन प्रक्रियालाई किन स्थगित नगराएर अगाडि बढाइरहनु भयो?
होइन, म किनभने म त उम्मेदवार थिएँ, मैले त्यहाँ धेरै बोल्न पनि मिल्दैन थियो। म कार्यकारी अध्यक्ष हुन्थेँ र सिस्टमले इरर भएर यसरी भइसक्यो भनेपछि म त्यति बेलै कार्यकारी अध्यक्ष हुन्थेँ र मेरो ठाउँ हुन्थ्यो भने मैले त्यति बेला ल यो सिस्टमले काम गरेन साथी हो, माफ पाऊँ, यो सिस्टमलाई समय अब फेरि मिलाएर अगाडि बढ्नु पर्ने भयो, अब यसको चाहिँ कसरी जाने भनेर म चाहिँ त्यति बेला हामी जतिको अब यो स्वस्थ हिसाबले जाने मान्छे हुन्थ्यो, म त्यति बेलै भन्थेँ सिस्टमले काम गरेन, सिस्टम इरर भयो भन्दा भयो भने त भोटिङ प्रक्रिया त रद्द हुनुपर्ने हो। तर उहाँले चाहिँ अब के भने मैले डिलिट गरिदिइसकेँ तिम्रो अहिलेको त्यो भोट हालेको चाहिँ फेरि डिलिट भयो, अब फेरि हाल भनेर भन्ने सम्मको चाहिँ एसेस र अधिकार चाहिँ एकजना अमूर्त मान्छेलाई हुन्छ र हो। यही हो, यी त्रुटि भएको यही हो, हामीले भनेका नै यही हौँ। र यी समस्या अब कसैको तपाईँको अर्को कुरा यति रहर लाग्दो के अरे हाँसो लाग्दो कुरा छ कि एकजना उपाध्यक्षको भोटै आएन, जिरो, काठमाडौँ गएर आफैले हालेको भोट नै आएन, जिरो भयो। अनि रिजल्ट आउँदा जिरो भयो नि, त्यो त भएन भन्दा ल ल भोलि मिलाएर दिन्छु, भोलि घोषणा गरिदिन्छु तिमीलाई भने आज राति चाहिँ उहाँ उपाध्यक्ष बन्नु भएन, भोलिपल्ट बिहान फेरि उपाध्यक्ष बन्नुभयो क्या।
यस्तो अधिकार हुन्छ र भने त्यहाँ मान्छेलाई यस्तो अधिकार भएको पनि निर्वाचन समिति हुँदो रहेछ भने म छक्क परेँ।
गन्जगोल अवस्था थियो त्यहाँ।
अनि जोड घटाउ पनि मिस्टेक देखियो भनिन्छ।
जोड घटाउ त यस्तो हुन्छ फेरि तपाईँलाई यो सिस्टमको कुरा नै, यो भेरो सिस्टम चाहिँ हामीले पनि ट्रेनिङ लिएको हो अनि एनसिसीका चुनावहरू पनि गरेको हो। त्यो चाहिँ के हुन्छ भने भेरोको रिजल्ट आउने यति बजी रिजल्ट आउँछ भनेपछि रिजल्टको एउटा लिङ्क आउँछ, रिजल्टको लिङ्क क्लिक गरिसकेपछि त्यहाँ चाहिँ user ID, one time user ID password हुन्छ होइन। त्यो पासवर्ड हालिसकेपछि रिजल्ट अटोमेटिक आउँछ के, अध्यक्ष को बन्यो, कसको धेरै आयो त्यही अध्यक्ष बन्ने हो, अध्यक्षमा फलानाको धेरै आयो, उपाध्यक्ष धेरै आयो, यो सर्लक्क त्यहाँ रिजल्ट अनलाइन आउँछ। हामीले भने अनलाइन त्यो पासवर्ड हानेर सबैलाई त्यहाँ अगाडि डिस्प्लेमा देखाइदिनुहोस् भनेको, उहाँले चाहिँ अनलाइन पहिले पासवर्ड सासवर्ड मागेर हानिसक्नु भएछ। अनि हानेपछि ल्याएर एक्सेल सिटमा कपी पेस्ट गर्दाखेरि अहिले हजुरले भने जस्तै जोड घटाउ मिस्टेक हुन त भयो नि, त्यहाँ केही न केही त ह्युमन एरर भयो फेरि त्यसमा चाहिँ
कम्प्युटरले जे देखायो त्यो एक्चुअल आएन।
आएन, त्यो आउँदै आएन क्या, त्यहाँ केही न केही समथिङ चेन्जेस भयो। चेन्जेस हुँदाखेरि फर्मुला लाउँदाखेरि त्यहाँ फर्मुला मिलेन, त्यो फर्मुला नमिलेको कारणले कसैको जिरो आयो, कसैको जोड घटाउ मिलेन नि त। फर्मुलै नमिलेपछि एक्सेलमा फर्मुला नमिलिसकेपछि त जोड घटाउ त अभियसली मिल्दैन नि।
हजुर, त्यही त। अब यो एक्सेल यत्रो ब्याङ्कर्सहरूले चलाउने देखेर वर्ल्डको ट्रेड सबै एक्सेलले काम गर्छ, इभन सफ्टवेयरले काम गर्छ, सबै ठाउँमा मिल्ने कुरा एनआरएनमा मिलेन त्यो, किनकि त्यहाँभित्र
भोट हालेको एकजनाले भोट हाले पनि साढे आधी भोट हुन्छ र त्यहाँ हिसाबै मिल्दैन त नि।
ओके।
एक्ज्याक्ट आउँछ के, भोट खसेको टोटल 4000 आएको छ भने 4000 मान्छेले भोट हाल्यो भने 4000 आउँछ उपाध्यक्षलाई, 4000 आउँछ अध्यक्षलाई, 4000 आउँछ महासचिवको। त्यो ग्रुपमा हुन्छ नि, महासचिवको ग्रुपमा दुईजना थियो भने 2000 मध्ये दुई जोड्दाखेरि 4000 पुग्नुपर्छ, अध्यक्षमा 3जना छ भने जोड्दाखेरि चारै नो भोटसहित गर्दा बराबर हुनुपर्छ के, बुझ्नु भएन? सिस्टम चाहिँ त्यो हो। अब हामीले देखेको सिस्टम, हामीले लिएको ट्रेनिङको सिस्टम त्यो थियो, तर अब त्यो सिस्टम चाहिँ म्यानिपुलेट गरे पछि गरे भएर मिलेको बिग्रेको। तर भोटिङ गर्ने त्यो जुन भेरो जुन हाम्रो त्यो सफ्टवेयरवाला छ उसले त बदमासी गरे होइन नि, जसलाई आधिकारिक एसेस दिएको थियो त्यसले बदमासी गरे हो।
ओके, अन्तिममा अलिकति जोडिदिनुहोस्, जस्तो सामाजिक सुरक्षा कोषमा तपाईँको अलिकति बढी फोकस चाहिँ विशेष गरी छ, यो वैदेशिक रोजगारमा आएका युवाहरूले चाहिँ कोषमा जोडिनुपर्छ भन्ने एउटा सन्दर्भमा, त्यसै गरी अरू अरू विषयवस्तुसँग पनि तपाईँको बढी यो विदेशमा आएर एक खालको यो कोषमा आबद्ध हुनुपर्ने, पैसा बचत गर्ने कुरादेखि लिएर वैधानिक च्यानलबाट नेपालमा पैसा पठाउनु पर्ने लगायतका कुराहरूमा तपाईँले बढी नै जोड दिइराख्नु भएको छ। एनआरएनमा चाहिँ यसको सहभागिता बढ्यो भने विभिन्न देशमा रहेका युवाहरूलाई चाहिँ एनआरएनले धेरै सहयोग गर्न सक्छ भन्ने कुरा पनि छ, यसमा अलिकति।
हो। अब यो सामाजिक सुरक्षा कोषको अवधारणा अब अहिलेभन्दा त्यही 12-13 वर्ष अगाडि निवर्तमान उपाध्यक्ष डिबी छेत्रीज्यूले चाहिँ हजारे अभियान भनेर सुरु गर्नुभयो। अनि यसलाई हुँदै हुँदै गर्दा त्यसकाहरू मिलाउँदै जाँदै गर्दाखेरि लास्टमा गएर चाहिँ अनि यो सामाजिक सुरक्षा कोषमा गएर यसलाई हामीले सफल गर्न सक्सेस भयौँ। र यसको धेरै फाइदाहरू छ क्या। यसलाई यो अवधारणालाई हामीले अवेरनेस गर्न जरुरी छ। त्यही भएर मैले लास्ट टाइम तपाईँले जुन बनाउनु भएको थियो नि, मैले आह्वान गर्दाखेरि, अनि किनभने जस्तो नेपालमा सरकारी जागिर खाने लेबर सरहको चाहिँ वैदेशिक रोजगारमा आउनेलाई पनि नेपाल सरकारले एउटा फ्यासिलिटी दिइसकेपछि त्यसमा आबद्ध भएपछि तपाईँको इन्सुरेन्स छँदैछ, पेन्सन भत्ता छ।
हजुर।
अब आफ्नो चाहिँ तलमाथि भएर केही मृत्यु भएमा 18 वर्ष नपुगेका बच्चाहरूलाई एजुकेसन फ्री छ नेपाल गभर्मेन्टले, होइन। त्यसपछि त्यसमा योगदान गरेको अनुसार 15 वर्ष योगदान गर्यो भने पेन्सन भत्ता छ, 60 वर्ष पुगेपछि अटोमेटिक पेन्सन भत्ता छ भनेको यो चाहिँ भनेको चाहिँ एकदम राम्रो अवधारणा छ। त्यो कारणले हामीले अवेरनेस मैले गर्न खोजेकै त्यही हो। यहाँ आएर मान्छेहरू अङ्गभङ्ग भयो भने कभर भयो नि त, उसलाई एटलिस्ट उसको त केही भइहाल्यो भने तलमाथि भयो भने म सेक्योर छु भन्ने फिल हुने भयो नि त उसलाई।
हजुर।
त्यो कारणले यसलाई अवेरनेस गरेर जस्तो मिडल इस्टमा अहिले 22 लाख जति चाहिँ मलेसिया लगायत यो मिडल इस्टमा यहाँ चाहिँ वैदेशिक रोजगारमा आउनुभएको श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो आह्वान चाहिँ, मेरो रिक्वेस्ट चाहिँ यसमा आबद्ध भइदिनुहोस् र सरकारले तोकेको मिनिमम अमाउन्ट चाहिँ मन्थली जम्मा गर्नुहोस्।
श्रमिकहरू।
तपाईँले एडभान्समा जम्मा गरेर पाउनुहुन्छ, एकैचोटि 6 महिनाको 1 वर्षको हाल्न पाउनुहुन्छ। त्यसका धेरै कुराहरू छन्, यसमा आबद्ध भइदिनुहोस् र आफ्नो फ्युचर सेक्योर गर्नुहोस्। त्यही हो मैले भन्ने।
अन्तिममा मैले छुटाएको के कुरा छ र तपाईँलाई बोल्न मन लागेको केही कुरा छ भने?
होइन, मलाई सबै समेटिए जस्तै लाग्छ होइन। अब वैदेशिक मलाई तपाईँले लास्टमा सोधिदिनु भयो, मलाई पहिले भन्न मन लागेको थियो होइन।
हजुर हजुर।
यो चाहिँ यो सामाजिक सुरक्षामा आबद्ध भइदिनुहोस् होइन। तपाईँहरूलाई दुःख परेको दिन नेपाल सरकार सारथी हुन्छ होइन, तपाईँलाई पासपोर्ट दिएको निकाय अहिले तपाईँको सारथी बन्छ, सुख दुःखको सारथी बन्छ। वैदेशिक यो सामाजिक सुरक्षा कोषमा आबद्ध भइदिनुहोस्, रेगुलर रूपमा फलोअप गरेर त्यसको चाहिँ हुनुहोस्। तपाईँहरूलाई यदि ज्ञान छैन भने एनआरएनको सबै देशमा चाहिँ एनसिसी बडीहरू छ, उहाँहरूसँग सम्पर्क गर्नुहोस्, कसरी आबद्ध हुने, त्यसको फेसिलिटीहरू के के छ भनेर आबद्ध हुनुहोस्। यो तपाईँको यो च्यानल मार्फत सम्पूर्णलाई यो पुर्याइदिनु होला। मेरो रिक्वेस्ट पनि उहाँहरूलाई आबद्ध भइदिनुहोस् र आफ्नो फ्युचर सेक्योर गर्नुहोस्।
Thank you so much sir.
धन्यवाद।